परियोजनाहरू कुनै एउटा विशेष कम्पनीका नाममा, व्यक्तिका नाममा छन् र आज उत्पादन गर्छौँ भन्नेहरूले योजना पाइरहेको छैन। यो अवस्थाको अन्त गरियोस्। मन्त्रीज्यू फोन राख्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यो लाइसेन्स खोला झोलामा हाल्ने तरिका एउटा कम्पनीलाई एउटा डेभलप गरिरहेको छ, दुईटा, त्योभन्दा बढी दिनु हुँदैन, त्यो खारिज गर्नुहोस्, यो नीति ल्याउनुहोस्, ऊर्जा क्षेत्रको विकास हुन्छ। आज कब्जा गरेर राखिएका छन्, त्यसो गर्न पाइँदैन। एउटा अर्को कुरा के छ भन्दाखेरि अब डेभलपरहरूले तोकेको समयमा नगर्ने 20औं वर्ष लगाउने कुरा पनि दण्डित गर्नुपर्छ। अब त्यो पनि हुँदैन। 20औं वर्षमा किन तयार नगर्ने, त्यसलाई महँगो किन बनाउने, त्यसको भाउ बढाएर बैङ्कको बढी ऋण लिने गरी तपाईँहरूले किन तयारी गर्ने? सबैले त भन्दैन, आधा आधीले यसो गरेको छ। यो मेरो तपाईँहरूलाई आरोपै हो। किन गर्ने, किन सस्तोमा उत्पादन नगर्ने? बरु त्यसको समस्या छ, आइआरआर के के भन्छ यहाँ, त्यो के अरे यतिभन्दा लिन बढी आउँछ भने लिन नपाउने किन? 20% नाफा आयो भने लिन किन नपाउने? यो सच्याउनुपर्छ। यसले पनि यहाँ बिग्रिरहेको छ। यी कुराहरू हामीले सच्याइयो भने ऊर्जा क्षेत्रलाई सरकारका तर्फका, डेभलपर तर्फका यी समस्याहरूलाई समाधान गरेर जाँदाखेरि यसमा हामीले ध्यान दिनुपर्छ।
नेपालको समृद्धिका लागि पनि ऊर्जा क्षेत्र पहिलो प्राथमिकतामा पर्छ। सरकारको स्पष्ट रोडम्याप छ। अबका 10 वर्षमा हामीहरूले 28,500 मेगावाट पुर्याउँछौँ, अर्थात् झन्डै 25,000 मेगावाट चाहिँ अब उत्पादन गर्छौँ 10 वर्षमा भनेर मार्गचित्र 2081 सरकारले लागू गरेको, सामान्य प्रधानमन्त्रीको ज्यूको केपी शर्मा ओलीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदले यो रोडम्यापलाई अगाडि बढाएको हो। त्यसो भएका कारणले समस्या आज मात्रै भएको होइनन्। केही धेरै खण्डन गर्न म चाहन्न। पूर्व मन्त्रीज्यूले केही कुराहरू राख्नुभयो, प्रश्न त मसँग नि होला नि, 12-12 वर्षसम्म यो मन्त्रालय चलाउँदा के गर्नुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ?